हाई गाइस, म चाहिँ आज हजुरहरूलाई चाहिँ मलाई मबाट आजित भएर होइन, मबाट दिगदार भएर मम्मीले होइन अनि मलाई उल्लु बनाउनु भएको छ। थाहा छ कुन चाहिँ कुरामा? यस्तो भएको थियो कि होइन, उहाँ हामी भनेपछि गङ्गा आन्टीकोमा यसो रेन्टमा बस्थ्यौँ कि खजुरा होइन, अनि नेपालगञ्ज, अनि त्यहाँ चाहिँ खजुरा नेपालगञ्ज होइन, नेपालगञ्ज खजुरा। अनि त्यहाँ चाहिँ अनि जस म चाहिँ खेल्न जान्थेँ, खेलेर आउँदाखेरि चाहिँ मम्मी पकाइवरी कतै केही काम गरिरहनु भएको हुन्थ्यो होला, अनि किचनमा जान्थेँ। अनि त्यहाँ चाहिँ रोटी पाकिसकेको हुन्थ्यो नि त, अनि मलाई भोक लागिरहेको हुन्थ्यो होइन। अब दौडधुप गरेर चाहिँ अभियसली भोक त लाग्ने नै भयो होइन। अनि त्यसपछि मम्मीले चाहिँ होइन रोटी बनाउनु भएको हुन्थ्यो, अनि मैले चाहिँ त्यो रोटी चाहिँ त्यो उस्केकोवाला हुन्छ नि, माथिको माम्रो माम्रोवाला के, माम्रो त भन्छ नि होइन, माथिको त्यो थिन पार्ट के, त्यो चाहिँ खान्थेँ कि सबै लगभग लगभग म्याक्सिमम् रोटीको सबैको थिन पार्ट खान्थेँ। अनि त्यो थिक पार्ट त त्यो मिठो हुँदैन नि त, त्यो मात्रै चाहिँ। अनि त्यसपछि मम्मीले मलाई के भन्नुभयो थाहा छ, आजित भएर त्यो खाने कि भनेर के, त्यो मात्रै खाने भने सबै रोटी खानु नि होइन, त्यो मात्रै सबैको निकालेपछि त होइन मम्मी आजित हुनु भएन। अनि त्यसपछि मम्मीले चाहिँ के भन्नुहुन्छ मलाई, त्यो माम्रो माम्रो खायो भने हुन्छ नि त्यो थिन पार्टहरू त्यो खायो भने चाहिँ त्यो बडीको स्किनहरू सबै झर्छ अरे भनेर मम्मीले मलाई उल्लु बनाउनु भएको। अनि मैले त्यहाँबाट खान छोडिदिएको। खाएपछि पुरै खानुपर्छ, त्यो मात्रै खायो भने चाहिँ झर्छ अरे, त्यो पुरै खायो भने चाहिँ स्टेबल रहन्छ अरे, किनभने त्यसको तलको त्यो थिक पार्ट चाहिँ बढी हुन्छ नि त होइन, त्यो खाइसकेपछि चाहिँ अनि ठिक हुन्छ अरे, केही नि फरक पर्दैन अरे। एल्स त्यो थिन पार्ट मात्र खायो भने स्किनको सबै झर्छ अरे। पागल बनाइदिएर मलाई मम्मीले। मैले त्यसपछि चाहिँ खान छोडिदिएको थिएँ। अब अहिले चाहिँ मम्मीले मलाई उल्लु बनाउनु भन्ने हुन्छ नि त। यस्तै हो, म कति धेरै कुरामा उल्लु भइरहेको छु। ल, यस्तै यस्तै कुराको लागि लाइक, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। Signing off Srijana Pandey, AKA Krishna Pandey.